एकपटक स्वामी विवेकानन्दको आश्रममा एक व्यक्ति आउँछन् र प्रश्न गर्छन्, गुरु, म मेहनत गर्छु, तर जति मेहनत गर्दा पनि म मेरो साथीभन्दा सफल हुन सक्दिनँ। अहिले आएर त म यति थकित भएँ कि म सफल नै हुन नसक्ने रहेछु जस्तो लाग्न थालिसक्यो। मलाई सफल हुने तरिका के हो बताइदिनुहोस् न। ती व्यक्तिको यस्तो प्रश्न सुनेपछि विवेकानन्दले आफ्नो आश्रममा रहेको कुकुरतिर देखाउँदै भन्छन्, तिमी एकछिन यो कुकुरलाई बाहिर घुमाएर आऊ अनि म तिम्रो प्रश्नको जवाब दिनेछु। विवेकानन्दको यस्तो प्रश्न सुनेपछि हुन्छ भन्दै ती व्यक्ति कुकुर घुमाउन गाउँतिर निस्किन्छन्। करिब एक घन्टा जति कुकुरलाई डुलाएर उनी आश्रममा फर्किन्छन् त विवेकानन्दको कुकुर एकदमै थकित देखिन्छ। आफ्नो कुकुरलाई यति थकित र स्यास्या फ्याफ्या गरेको देखि विवेकानन्दले ती व्यक्तिलाई सोध्छन्, भाइ, हुन त तिमी र कुकुर सँगसँगै घरबाट निस्कियौ र घर फर्किँदा पनि सँगसँगै नै आयौ, तर तिमी यति शान्त देखिन्छौ भने यो कुकुर चाहिँ किन यति विधि थके देखिन्छ? विवेकानन्दको कुरा सुनेपछि ती व्यक्तिले भन्छन्, गुरु, जब म यो कुकुरलाई लिएर गाउँ घुम्न निस्किएँ, यो कुकुरले बाटोमा भेटे जति सबै कुकुरलाई दौडिएर जित्ने प्रयास गर्यो। त्यति मात्रै होइन, जति पनि बाटोमा यसले मान्छेलाई र जनावरहरूलाई देख्थ्यो सबैलाई भुक्ने गर्थ्यो। अनि त यो नथाकेर को थाक्छ त? फेरि विवेकानन्दले सोध्छन्, अनि तिमी चाहिँ किन थाकेनौ त? त्यो व्यक्तिले हाँस्दै भन्छ, गुरु पनि कस्तो कुरा गर्नुभएको, मलाई त गाउँ डुल्दा कसैलाई जित्नु नै थिएन, न त भुक्नु नै थियो। म त आफ्नै सुरमा हिँडेँ नि, आफ्नै रफ्तार र गतिमा हिँडेपछि को थाक्छ भन्नुहोस् त? ती व्यक्तिको मुखबाट यति कुरा मात्र विवेकानन्दले के सुनेका थिए, उनले मुस्कुराउँदै भन्छन्, हो, तिमीले आफ्नो उत्तर पाइहाल्यौ नि। तिमी असफल हुनु र जीवनमा हरेस खानुको कारण पनि यही हो कि तिमी अनावश्यक व्यक्तिसँग तुलना गर्छौ र उनीहरूलाई उछिन्न खोज्छौ। आफ्नो वास्तविक स्वभाव र खुबीलाई चिनेर आफ्नो सुरमा अगाडि बढ्नुको सट्टा अरूले के गरेको छ भनी अरूसँग आफूलाई दाज्न खोज्यौ भने जीवनमा कहिल्यै पनि सफल हुन सकिँदैन। साथीले बिजनेस सुरु गर्यो भने तिमी पनि बिजनेस सुरु गर्छौ, यो नबुझेर कि तिम्रो बिजनेस गर्ने क्षमता छ कि छैन। साथी म्युजिक क्षेत्रतिर लाग्यो भने तिमी पनि त्यही सिको गर्छौ, यो नबुझेर कि तिमीभित्र म्युजिकको प्रतिभा छ छैन। तिमी अरूको सिको गर्न खोज्दा आफ्नो क्षमता के हो थाहा पाउँदैनौ र कस्तुरीले आफ्नो बिना नचिने जस्तै जिन्दगीभर भट्किएर हिँड्छौ। उपयुक्त यो हो कि अरूले के गरेको छ भनेर ऊ जस्तै बन्नुको सट्टा आफूलाई चिनेर आफ्नो गतिमा अगाडि बढ्नु लाभदायक हुन्छ। यति कुरा सुनेपछि ती व्यक्ति प्रसन्न भएर घर फर्किए। धन्यवाद।